विशेष गरी आज राष्ट्रिय जनावर गाई संरक्षण तथा गौशाला निर्माण अभियानमा तपाईँहरूले जुन यो कोटी होम जस्तै होला है, यस्तै अभियान चलाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो विशेष त। र यो पवित्र ठाउँमा आउन पाउँदाखेरि अझ धेरै खुसी लाग्यो अनि गर्व पनि लाग्यो। र बाटोमा हामीले धेरै देखिराखेका हुन्छौँ कि गाई बस्तुहरू चाहिँ त्यत्तिकै छोडिराखेको होइन, काठमाडौँको विभिन्न ठाउँको विभिन्न सडकमा चाहिँ देखिराख्दाखेरि चाहिँ माया लाग्ने कि धेरै होइन, गर्ने होला भनेर म पनि सोचिरहेको हुन्थेँ विगतदेखि नै। हामीले बेवारिसी लासहरूको व्यवस्थापन गर्दै आए पनि ती गाईहरूको व्यवस्थापन गर्ने को होला भनेर सोचिरहेको हुन्थेँ। र कति सायद गौशाला नै होला, धेरै सहयोगहरू पनि आइराखेको हुन्छ बेला बेलामा होइन, उहाँहरूले नै गरिराख्नु भएको होला। आज उहाँहरूको संरक्षणको लागि तपाईँहरूले जुन यो अभियान चलाउनु भएको छ, यो अभियान चाहिँ एकदमै एकदमै राम्रो अभियान, एकदमै सम्मान गर्न योग्य अभियान रहेको छ। र यो अभियान गर्नुहुने आयोजक टिम लगायत तपाईँहरूले यो खडा गर्नुभएको छ। आज यहाँनिर कार्यक्रम हाम्रो आदरणीय धर्मगुरु हुनुहुन्छ लगायत धेरैजना जसले साथ दिनुभयो, जस तपाईँहरूले यो गरिराख्नु भएको छ, तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट र आज चाहिँ हामी धेरै सहयोग चाहिँ गर्न सक्दिनँ होइन, म चाहिँ मेरो परिवर्तन मिडियाबाट थोरै 3000 रुपियाँ चाहिँ मेरो तर्फबाट, मेरो मिडियाको तर्फबाट तपाईँहरूलाई थोरै, त्योबाट त केही पनि हुँदैन, तर पनि सानो एउटा सहयोग, हाम्रो मन एउटा शान्ति आनन्द होस् भनेर चाहिँ तपाईँहरूलाई गर्न चाहन्छु मेरो तर्फबाट, मेरो मिडियाको तर्फबाट। र मलाई त थाहा पनि थिएन, विनय दाईको माध्यमबाट मैले थाहा पाएँ र धर्मले थाहा पाइसकेको छ अहिले होइन। र हाम्रो मिडियाको तर्फबाट पनि तपाईँहरूको यो असल यो कर्मलाई चाहिँ बाहिर ल्याउने काम चाहिँ अब आगामी दिनमा पनि एकदमै धेरै ठुलो सहयोग तपाईँहरूको लागि हुनेछ, यो पनि भन्न चाहन्छु। र विनय दाईलाई पनि धेरै धेरै धन्यवाद। अब दाईको विषयमा त मैले भनिराख्नु पर्दैन होइन, उहाँले गरिराख्नु भएको कर्म। र अरू धेरै होमहरू यहाँ चलिराखेको हुन्छ, तर पनि त्यहाँबाट कहीँ कतै पनि सहयोग गरेको देखेको छैन क्या। यहीँ बेवारिसे लास जलिरहेको हुन्छ, यहीँ सडकमा गाईबस्तुहरू बेवारिसे भइराखेको हुन्छ, मान्छे बेवारिसे भइराखेको हुन्छ। अहिले पछिल्लो समय यो होमको नाममा या कोटी होमको नाममा अथवा के के अभियानको नाममा चाहिँ ठगी धन्दा चलिरहेको छ। यसको पर्दाफास परिवर्तन मिडियाले विगतदेखि नै गरिराखेको छ। हामी पैसामा बिक्दैनौँ, जसले राम्रो काम गर्छ, जसले असल अभियान, स्वच्छ अभियान चलाउँछ, उनीहरूको लागि हामी खडा हुन्छौँ होइन। त्यही भएर यो अभियानमा चाहिँ सबैजना जसको सामाजिक मन छ, जो धर्म गर्न चाहनुहुन्छ, जो चाहिँ पशुपतिमा आएर पवित्र हुन चाहनुहुन्छ र सबै यहाँ आएर सबैजनाले सकेको थोरै थोरै भए पनि सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सहयोग चाहिँ सही ठाउँमा पुग्छ। धर्म गर्ने मान्छेलाई दिने हो के, ठग्ने मान्छेहरूलाई दिने होइन। ठगी धन्दा चलाउने, सहयोग नगर्ने। बिचरा यहाँ उहाँहरूले कति दुःख गरेर त्यो गाईबस्तुको संरक्षण गरिराख्नु भएको छ। त्यही भएर उहाँहरूको लागि चाहिँ हाम्रो सदैव साथ सपोर्ट हुन्छ र अरू धेरै अग्रज समाजसेवी सबै।
कामना, शुभेच्छा तथा केही त्यस्ता विचार विमर्श अनि सल्लाह सुझावको हामीलाई अत्यन्तै आवश्यकता पर्ने आउँदा रहेछन्, जसका बावजुद पनि हामी नै छौँ, किनभने हामीहरू समक्षमा साक्षात् भगवान श्री केही समय यो माइक्रोफोन आदरणीय दिजु पूजा अवस्थाज्यूलाई हस्तान्तरण गर्न चाहे। एकपल्ट जोरदार तालीले सम्मान गरौँ।
धन्यवाद। खुसी लाग्यो आज यो ठाउँबाट आफ्नो केही शब्दहरू राख्न पाउँदाखेरि। सबैभन्दा पहिला त मलाई खुसी लागेको कुरा के हो भने हामीले राष्ट्रिय जनावर भन्छौँ, तर त्यसको संरक्षण केही व्यक्तिले मात्रै गरिरहनु भएको छ क्या। धेरै ठाउँमा म पुग्दाखेरि मैले बाटोमा देख्छु गाई बस्तुहरू त्यत्तिकै हुन्छ, तर कतिपयले याद गर्नु भएको छ कि छैन, जनावर पनि रोएको देखेको छु मैले, होइन। आत्मा सबैमा हुन्छ, हामीले मान्छेमा मात्रै आत्मा देख्छौँ क्या, मान्छे रोएको मात्रै देख्छौँ, मान्छेले चित्त दुखाएको देख्छौँ, तर बिचरा त्यो जनावरको चित्त दुखेको कसले देख्ने, जनावर रोएको कसले देख्ने? हामीले हेला गर्छौँ, जनावर त हो नि, होइन। बाटोमा जे देख्छ त्यो खान्छ, होइन। घर नजिकै आयो भने लखेटेर पठाइदिन्छौँ। हामीलाई चाहिने बेलामा हामीले सम्भवतः हत्या पनि गर्छौँ, तर त्यो बाटोमा छोडिएका गौहरूको पनि संरक्षण गर्नुपर्छ भनेर जसरी तपाईँहरू लागिरहनु भएको छ, तर संरक्षण गर्छु भन्दाखेरि भनेर अगाडि बढिरहँदाखेरि पनि खुट्टा तान्ने मान्छेको कमी छैन। आज यहाँ धेरै कोटी होम लागिरहेको छ पशुपति क्षेत्रमा। कतिपय स्वार्थले लागेको देख्छु, ठुला ठुला मान्छेहरू बोलाउनुहुन्छ, ब्यान्ड बाजा बजाउनुहुन्छ, उनीहरूको स्वागतमा भएको सबै खर्चहरू गरिदिनुहुन्छ, गर्नुपर्छ भनेर एउटा सामान्य तरिकाले लाउनु भएको छ। सायद यो सामान्य तरिकाले लागेको यज्ञ र होम भएर होला धेरैजनाको भिड पनि देख्दिनँ, चित्त दुख्छ मलाई। आउनुपर्ने यही ठाउँमा हो, होइन, जसले हामीलाई गौमाता भन्छौँ, हामीले पुज्छौँ, पूजा गर्छौँ, राष्ट्रिय जनावरको रूपमा घोषणा गऱ्यौँ, तर त्यही गाई बस्तुलाई संरक्षण गर्नुपर्छ भनेर कसैको ध्यान गएको छैन। जरुरी छ। हामीले त्यति ठुलो केही गर्न नसके पनि हाम्रो टिम छ बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, जसले जीवित बेवारिसे सँगसँगै मृत भएका बेवारिसेहरूलाई व्यवस्थापन गर्दै आएको छ। आजदेखि योभन्दा अगाडिदेखि पनि हाम्रो विनय सरले भन्नुहुन्थ्यो कि हामीले त मरेको मान्छेलाई अन्तिम सद्गत गरिरहेका छौँ, जीवित व्यक्तिहरूलाई केही खुवाइरहेका छौँ, तर गौ जस्तो जति पनि हामीले मान्छौँ नि, गौमातालाई संरक्षण गर्ने व्यक्ति पनि देखेँ। अस्ति रिपोर्टर्स क्लबमा पुग्नु भएको रहेछ, म त्यहाँ त्यसको कदर एकदम ढिला हुन्छ क्या, आशिष लाग्छ, आशीर्वाद लाग्छ। गौमाता हुनुहुन्छ जसको आँखाबाट मैले भने नि आँसु झरेको देखेको छु कि। म नेपालगञ्जको छोरी हुँ। नेपालगञ्जमा त यति धेरै गाईबस्तुहरू सडकमा हुन्छ कि एक्सिडेन्टहरू पनि त्यत्तिकै मात्रामा भइरहेको हुन्छ।